नमस्कार साथीहरू, आज म तपाईहरूलाई लिएर जाँदैछु काठमाडौँ उपत्यकाको मुटुमा रहेको ऐतिहासिक बसन्तपुर दरबार क्षेत्र घुम्न। यो ठाउँ युनेस्को विश्व सम्पदा सूचीमा परेको एक अद्वितीय सांस्कृतिक गन्तव्य हो। बसन्तपुर दरबार क्षेत्र काठमाडौँ उपत्यकाको मुटुमा अवस्थित एउटा ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको स्थल हो। यो युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र यसलाई मन्दिरै मन्दिर भएको क्षेत्र भन्नु अत्युक्ति हुने छैन। यहाँ विभिन्न शैलीका मन्दिरहरू, दरबारहरू र चोकहरू छन्, जसले प्राचीन नेपालको कला र वास्तुकलाको अनुपम उदाहरण प्रस्तुत गर्छन्। यहाँ रहेका परेवाका बथानलाई खुवाउनको लागि नजिकै रहेको पशुपतिनाथको मन्दिर बाहिर चारा किन्न पाइन्छ। मेरो मम्मी, धमा र सीता भाउजू अहिले परेवाका बथानलाई चारा खुवाउन जाँदै हुनुहुन्छ। अब हामी यहाँबाट दरबार तथा सङ्ग्रहालय परिसरतर्फ जाँदैछौँ। बसन्तपुर दरबार क्षेत्रका मन्दिरहरू र भवनहरू प्यागोडा शैली, शिखर शैली र मिश्रित शैलीमा बनेका छन्। यहाँका काठका टुँडालहरू, झ्यालहरू, ढोकाहरूमा कुँदिएका देवी देवताका आकृतिहरू, यौनिक दृश्यहरू र अन्य विभिन्न कलाकृतिहरूले त्यस समयका शिल्पीहरूको अद्भुत कला कौशललाई झल्काउँछ। प्रत्येक संरचनाले आफैमा एउटा कथा बोकेको हुन्छ। यहाँ हामीले कालभैरवको विशाल मूर्ति देख्न सक्छौँ। बसन्तपुर दरबार क्षेत्रमा रहेको कालभैरवको विशाल मूर्ति एक महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक स्थल हो। यो मूर्ति काठमाडौँ उपत्यकाकै सबैभन्दा ठूला ढुङ्गाका मूर्तिहरूमध्ये एक मानिन्छ। कालभैरवलाई भगवान शिवको क्रोधित रूप मानिन्छ। बसन्तपुरको यो मूर्ति पनि अत्यन्त डरलाग्दो र शक्तिशाली स्वरूपमा छ। यसमा 8 हात छन् र प्रत्येक हातमा विभिन्न हतियारहरू जस्तै तरवार, त्रिशूल, ढाल, मानव खप्परहरू समातिएका छन्। भैरवको शरीरमा सर्पहरू बेरिएका छन् र उनले मानव खप्परको माला लगाएका छन्। यो मूर्ति 17औं शताब्दीमा राजा प्रताप मल्लले स्थापना गराएको मानिन्छ। यसको निर्माणकाल ठ्याक्कै यकिन नभए पनि प्रताप मल्लको शासनकालमा यसले विशेष महत्त्व पाएको थियो। स्थानीयहरूमा कालभैरवलाई न्यायका देवताका रूपमा पूजिन्छ। पहिलेका समयमा महत्त्वपूर्ण निर्णय गर्दा वा शपथ खाँदा मानिसहरू यो मूर्तिको अगाडि उभिने चलन थियो। कसैले झुटो बोलेमा वा बेमानी गरेमा कालभैरवले दण्ड दिन्छन् भन्ने विश्वास गरिन्छ। यहाँ हामीले श्वेत भैरवको धातुको मूर्ति देख्न सक्छौँ।
श्वेत भैरव काठमाडौँको ऐतिहासिक बसन्तपुर दरबार क्षेत्र अर्थात् हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित एक अद्वितीय, रहस्यमय र शक्तिशाली देवताको रूपमा पूजा गरिन्छ। श्वेत भैरव हिन्दू धर्ममा भगवान शिवका एक रौद्र अवतार भैरवको स्वरूप हुन्, तर यी भैरव सामान्यतः देखिने काली वा रातो रूप भने होइनन्, शान्त श्वेत रूपमा हुन्छन्। यहाँ वरिपरिका गल्लीहरूमा तपाईँ हस्तकला, धातुका मूर्ति, पेन्टिङ लगायत थुप्रै सामग्रीहरू किनमेल गर्न सक्नुहुनेछ। साथसाथै यहाँका पुराना घर, गल्ली र संस्कृति देख्दा लाग्छ, समय यतै कतै रोकिएको छ। बसन्तपुर दरबार क्षेत्रको मूल संरचना मल्ल वंशका राजा हरिहर सिंहदेव 13औं शताब्दीको पालादेखि विकास भएको हो। 17औं शताब्दीमा राजा प्रताप मल्लको पालामा दरबार क्षेत्र अत्यन्त सुन्दर बनाइएको थियो। उनले नौतले दरबार, मूर्तिकलाहरू, कुँदिएका झ्यालहरू र विभिन्न मन्दिरहरू निर्माण गराए। दरबार क्षेत्र त्यतिबेला धार्मिक र प्रशासनिक केन्द्र थियो। राजा यहीँबाट जनतालाई भेट्थे, सभा गर्थे र धार्मिक कर्महरू सञ्चालन गर्थे। 1768मा श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जित्नु भएपछि यही दरबारलाई आफ्नो शासनको केन्द्र बनाउनुभयो। उहाँले यसलाई सरकारी प्रशासनिक केन्द्र बनाउनु भएको थियो। हनुमान ढोका दरबार उहाँहरूको प्रमुख निवास थियो। बडा महाराजाधिराजले दरबारको ढोकामा हनुमानको मूर्ति स्थापना गरेर ढोकालाई हनुमान ढोका नाम दिनुभएको थियो। पछि उहाँका उत्तराधिकारीहरूले नयाँ दरबार पनि बनाउँदै लगे, तर बसन्तपुर दरबार धार्मिक र राष्ट्रिय समारोहको केन्द्र रहिरह्यो। राणा शासकहरू आएपछि शासन सिंहदरबारबाट चल्न थाल्यो, तर बसन्तपुर दरबार अझै पनि राजा तथा राष्ट्रसँग सम्बन्धित प्रमुख चाडपर्व जस्तै इन्द्रजात्रा, तीज, दशैंका लागि प्रयोग हुने गर्थ्यो। कुमारीघर र तलेजु मन्दिर जस्ता स्थलहरू अझै पनि जीवित धार्मिक परम्पराको हिस्सा हुन्। 2072 सालको विनाशकारी भूकम्पले बसन्तपुर दरबार क्षेत्रका धेरै संरचनामा क्षति पुर्यायो, विशेष गरी नौतले दरबार, मन्दिरहरू र झ्याल पर्खालहरूमा। युनेस्को र नेपाल सरकारको सहकार्यमा अहिले पुनर्निर्माणको काम भइरहेको छ, जसले दरबार क्षेत्रलाई पुरानै स्वरूपमा फर्काउने प्रयास गरिरहेको छ। दरबार क्षेत्र 1979 सालमा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। यो दरबार क्षेत्र नेपालको सांस्कृतिक पहिचानको प्रतीक हो, जहाँ नेपाली वास्तुकला, मल्लकालीन परम्परा, हिन्दू तथा बौद्ध धर्म र राजा प्रजाबीचको सम्बन्ध प्रकट हुन्छ।
बसन्तपुर क्षेत्र नेपालको महत्त्वपूर्ण सांस्कृतिक केन्द्र हो। विभिन्न चाडपर्वहरू जस्तै इन्द्रजात्रा, दशैं, गाईजात्रा आदि यहाँ धुमधामका साथ मनाइन्छन्। यो स्थान स्थानीय तथा विदेशी पर्यटकहरूका लागि इतिहास, कला र संस्कृतिको अध्ययन गर्ने एक खुल्ला सङ्ग्रहालय जस्तै छ। बसन्तपुर दरबार क्षेत्रले काठमाडौँ उपत्यकाको गौरवशाली विगतलाई जीवन्त राखेको छ। बसन्तपुर दरबार क्षेत्रको भ्रमण गर्दा तपाईले नेपालको समृद्ध इतिहास, कला र वास्तुकलाको गहिरो अनुभव प्राप्त गर्न सक्नुहुनेछ। अब हामी लाग्दैछौँ बसन्तपुर दरबार सङ्ग्रहालयतर्फ। दरबार सङ्ग्रहालयभित्र प्रवेश गर्नको लागि टिकट खरिद गर्नुपर्दछ। टिकटको शुल्क नेपाली नागरिकका लागि, सार्क देशहरूका पर्यटकका लागि तथा विदेशी पर्यटकहरूका लागि छुट्टा छुट्टै रकम निर्धारण गरिएको छ। अब हामी दरबार सङ्ग्रहालयभित्र प्रवेश गर्दैछौँ। यहाँभित्र भिडियो छायाङ्कन गर्न नपाइने तर तस्बिर खिच्न भने पाइने भएकाले यहाँभित्रका दृश्यहरू चाहिँ तपाईहरूलाई तस्बिर मार्फत प्रस्तुत गर्नेछु। यो बायाँतर्फ रहेको बन्दुक राष्ट्र निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहबाट बाइसी र चौबिसी राज्य एकीकृत गर्दा लडाईँमा प्रयोग भएको बन्दुक पत्थ भाला हो। त्यस्तै दायाँतर्फ रहेको बन्दुक चाहिँ नेपालको सुन्दरी जलमा बनेको मार्टिनी हेनरी मोडलको सुन्दरी राइफल, जसको ग्रिपको माथिल्लो भागमा नेपाली लिपिमा श्री 3 चन्द्र शमशेर जङ्ग र लिभरको तल्लो भागमा सुन्दरी राइफल लेखिएको छ। श्री 3 चन्द्र शमशेर जङ्गबहादुर राणा विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1968 सम्म नेपालका प्रधानमन्त्री भएका थिए। यो चाहिँ ब्रिटिस ढाँचामा नेपालमा बनेको स्नाइडर राइफल हो, जसको ब्यारेलमा नेपाली लिपिमा मिस्त्री याकुबरी लेखिएको छ। यो तस्बिरमा माथिको नेपाली रिसल्ला क्याभलरी बन्दुक हो, जसको ग्रिपको माथिल्लो भागमा नेपाली लिपिमा नम्बर 29 लेखिएको छ भने तलको चाहिँ विन्चेस्टर मोडल 1886 राइफल हो, जसको ब्यारेलमा अङ्ग्रेजी लिपिमा Winchester Lippincott Arms Company New Haven Conn USA र ग्रिपको माथिल्लो भागमा मोडल 1886 लेखिएको छ। यी भाला र ढालहरू नेपालको एकीकरणका बेला प्रयोग भएका थिए भने दायाँपट्टि रहेको छडी चाहिँ काठले बनेको गुप्ती छडी हो, जसको भित्र तरवार लुकाइएको छ। त्यस्तै यहाँ विभिन्न तस्बिरहरू पनि हामी देख्न सक्छौँ। यो बसन्तपुर दरबारको मूल चोक हो। मूल चोक मल्लकालीन समयमा तत्कालीन राजा लक्ष्मीनरसिंह मल्लले बनाएको मानिन्छ। यो चोक विशेष गरी धार्मिक अनुष्ठान र दशैंको समयमा गरिने बलि प्रथाका लागि महत्त्वपूर्ण छ। यो चोक मल्लकालीन वास्तुकला र मौलिकताको एक उत्कृष्ट उदाहरण हो।
यो नौतले दरबारमाथि जानको लागि प्रयोग गरिने भर्याङ हो। यो राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको अर्धकैदको शालिग हो, जुन बन्द कोठाभित्र राखिएको छ। यो चाहिँ विक्रम सम्वत 2018 साल माघ 9 गते स्वर्गीय राजा श्री 5 महाराजाधिराज महेन्द्र वीर विक्रम शाहलाई जनकपुरमा बम प्रहारबाट क्षति भएको ल्यान्ड रोभर जीप हो। अब हामी लाग्दैछौँ सेतो मच्छिन्द्रनाथको मन्दिरतर्फ, जुन जनबहाल, इन्द्रचोक र असनको बीचमा अवस्थित छ। सेतो मच्छिन्द्रनाथलाई बौद्ध धर्ममा आर्यावलोकितेश्वर वा लोकनाथ पनि भनिन्छ। त्यस्तै नेवारी भाषामा उहाँलाई जनमाध्यो भनेर चिनिन्छ। उहाँ करुणाका प्रतीक देवता हुनुहुन्छ र बौद्ध तथा हिन्दू दुवै धर्मावलम्बीहरूले पूजा गर्दछन्। यो मन्दिर 14औँ शताब्दी आसपास निर्माण भएको अनुमान गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई वर्षामा पानी ल्याउने, रोग व्याधिबाट बचाउने र करुणा दिने देवता मानिन्छ। हिन्दूहरूले सेतो मच्छिन्द्रनाथलाई भगवान शिवको अवतारको रूपमा मान्दछन् भने बौद्ध धर्ममा उहाँलाई बोधिसत्व मानिन्छ। सनातन धर्म केवल एउटा धार्मिक प्रणाली होइन, यो जीवनशैली, दर्शन, संस्कृति र सभ्यता पनि हो। हाम्रो धर्म केवल पूजा होइन, यो त जीवन दर्शन हो। सनातन धर्म भन्नु वसुधैव कुटुम्बकमको सन्देश हो। प्रकृतिलाई देवता मान्ने, सबै प्राणीलाई आत्माको अंश ठान्ने, यही त हो हाम्रो सनातन विचार। आजको चुनौतीपूर्ण समयमा सनातन धर्मको संरक्षण गर्नु हाम्रै कर्तव्य हो। केवल परम्परालाई जोगाउन होइन, भविष्यलाई पनि मूल्यवान बनाउने हेतुले।